जापानमा निम्तो तन्दुर डाइनिङ लोकप्रिय बन्दै बन्दै बन्दै। नेपालीको निम्तो तन्दुर डाइनिङले पछिल्लो समय जापानमा चर्चा पाइरहेको छ। नेपाली खाना र खाजा परिकारका लागि धेरै ग्राहकहरूको रोजाइमा निम्तो परेसँगै यो तन्दुर डाइनिङले चर्चा पाएको हो। टोकियोको सिन्जुकु अन्तर्गत सिनोकुबुमा रहेको निम्तो नेपालीहरू मात्र नभई अन्यका लागि पनि उत्तिकै लोकप्रिय छ। विशेष गरी यहाँ नेपाली खाना सेट तथा सबै प्रकारका खाजाका साथै इन्डियन परिकारहरू पाइन्छ। यहाँको सुलभ मूल्यको मोमो, चाउमिन, सुकुटी जस्ता परिकार नेपालकै स्वादमा पाउने भएकोले पनि ग्राहकहरूको पहिलो रोजाइमा निम्तो परेको छ। सन् 2018मा सञ्चालनमा आएको यो तन्दुर डाइनिङ सिनोकुबु स्टेसनबाट करिब 2 मिनटको दूरीमा पर्छ। बिहान 11 बजेदेखि राति 11 बजेसम्म खुल्ने निम्तोमा 40 जनासम्मले मजाले बसेर खान सकिन्छ। थप जानकारीका लागि 03-6908-7818मा सम्पर्क गर्न सकिनेछ।